जस काम छोडेर, कमाउन छोडेर, बच्चा जन्माएर यहाँ घरमा बसेर किन होला के? Hey guys, good morning and welcome back to another vlog. सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि सन्चै छौँ। म चाहिँ फ्री भएर भ्लग स्टार्ट गर्दैछु। खानासाना खाइसक्यौँ। आज त धन्न फुचेको आज स्कुल चाहिँ, ट्युसन चाहिँ छुटेन। 6:30मा ठ्याक्क आँखा खुल्यो, अलार्म बज्यो है। सुरु सुरुमा अलार्म बज्यो, बन्द गर्दै सुत्दै, बन्द गर्दै सुत्दै। अनि त एकैचोटि 6:30मा आँखा खुल्यो। 6:30मा त उता स्कुल पुग्नुपर्छ। अनि छिटो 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 कहाँ उठेर उसलाई उठाएर उसलाई रेडी गर्न फेरि बिहान यति गाह्रो छ, यति अल्छी मान्छ। अनि लुगासुगा लगाएर छिटो छिटो गरेर अनि त्यसपछि 15 जस्ट भइसकेको थियो, 6:45 नै भइसकेको थियो, 15 मिनट लेट गयो आज चाहिँ। अनि उसलाई स्कुल पुऱ्याउन गयो उसको पापा। विवेक त 2 दिनदेखि आएकै छैन, उता साथीहरूसँग बसिरहेछ, उतै इमाडोलतिरै बसिरहेछ। सो उसको पापा गएर पुऱ्याउनलाई हिजो र आज। अनि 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 भन्दै अनि म नुहाएँ, छिटो छिटो नुहाएँ। अनि म नुहाएँ, अनि त्यसपछि आज लुगा धोएँ। आज बिहानदेखि पानी चाहिँ परेको थिएन, तर पर्ला जस्तो चाहिँ भइरह अहिले चाहिँ। अनि लुगा धेरै भइसकेको थियो कि अब होस् धोइदिन्छु, अब यत्तिकै नै सुक्दैन, उत्तिकै नै सुक्दैन, बरु घाम कुनै बेला अब घाम झुल्किहाल्यो भने सुक्छ भनेर मैले लुगा चाहिँ धोइदिएँ। अनि धोएर सुकाइदिएँ। अनि एउटा तना पनि धोएको थिएँ, तना चाहिँ अहिले उता बाहिर लगेर सुकाइदिन्छु, किनकि यहाँ ठाउँै छैन कि सुक्ने। अनि मेरो चोलीले पनि माम खाइसकिन्, हामी पनि माम खाइसक्यो। आज मैले न्युरोको साग बनाएको थिएँ, हाम्रो त्यो लम्टुसियाको साग भन्छ। म म म म प प प प मम्मा मम्मा पापा पापा भन्यो। मम्मा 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 पापा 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 अबुई अबुई पापा पापा भन्दै साना पापा पापा भन्दै। कपाल सुकेकै थिएन, बिहान खाना पकाउने बेला यत्तिकै मैले बाँधिदिएको थिएँ। मम्मा मम्मा पापा पापा गरिदियो। यति सबै लुगा धोएर सुकाएको छु। अब यो तना बाहिर सुकाइदिनु पर्ला। यहाँ घिरौलो बिहान टिपेर खानुभएछ भाउजूहरूले। मम्मा मम्मा ए पापा पापा ए मम्मा मम्मा। यहाँ पनि डोरी छ कि यस्तो राम्रो। सो म सुकाउँछु गाइस लुगा। मौसम सफा गरेको छ आज, सफा त के भन्नु। थोडी सी उम्र तेरी उम्र दी। बादल त कहीँ गएको छैन, घाम लागे त हुन्थ्यो, लुगा सुक्थ्यो। यसरी एउटा हातमा बच्चा, एउटा हातले काम गर्नुपर्छ क्या म सबै। छोडा छोडा छोडा।
छोड न, लगाऊ, लाउन नि दिँदैन। हावा चाहिँ चले, सुक्न त सुकोस्, सुक्छ होला मेबी लुगा। ढिङ्क चक्कडा ढिङ्क चक्कडा ढिङ्क चक्कडा ढिङ्क गर्दै। म यहाँ बोल्न लागेको छु। सो विवेक छैन हिजोदेखि। अनि यसलाई यो पापासँग चाहिँ कस्तो मजाले काखमा बसेर यहीँ सुतेर बस्छ होइन। अनि यसको पापा ऊ कहिले मोबाइल चलाएर बस्छ, कहिले सुतेर बस्छ, यो केही गर्दिनन्। यी मसँगै बेडमा बस्ने बित्तिकै, बेडमा बस्ने बित्तिकै, मेरो कपाल, म पुलिस बोलाउँछु है सानवी। हाँस्छ अझ। दुख्यो। ओ, मेरो दुख्यो यहाँ। मम्मी। बिहान 7 बजेदेखि मैले 9 बजीसम्म, 8, 8:30 बजीसम्म खाना पकाएको। ए मा, कस्तो मजाले एकचोटि पनि रोइन। मैले यहाँ बेडमा लिएर बसेँ भने रोएर के हुँदैन। कपाल तानेर हेर, नगर, दुखिरहेछ, नगर। सानवी, मेरो छोरी हो। I love you, I love you, my छोरी। I love you, my छोरी। मेरो मायाको पोको। मा दुखायो। दुखिरहेछ। आऊ, आऊ। हाई गर त, हाई गर त, हाई। ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। यति एउटा टोइज ल्याइदिएर एउटा एकछिन खेली चाहिँ रहेछिन्, खेलेर बसेछिन्। मैले नबुझेको कुरा के, मैले मेरो लाइफको पुरा जस काम छोडेर, कमाउन छोडेर, बच्चा जन्माएर यहाँ घरमा बसेर किन होला के? अर्काको भनाइ सुनेर दिनभरि रुममा बसेर के गर्छस्? आफ्नो सबै खुसीहरू मारेर केही किन्नलाई पनि सोच्नुपर्छ अहिले त। किन के, किन, किन? यिनीहरू पनि ठुलो भएपछि आफ्नै लाइफमा व्यस्त हुन्छन्, हामीलाई केही गर्ने होइन, हेर्ने होइन। म त आश पनि बस्दिनँ यिनीहरूले हामीले हेर्छ भनेर। आफै बुढाबुढी हेर्ने हो, कमाउने हो, बस्ने हो, खाने हो, बुढो सकेसम्म, नसकेपछि त हेर भन्नै पर्छ होइन। हुन त बुढेसकालकै सहारा भन्छन्, त्यही एउटा बुढेसकालको लागि मात्रै त्यो दुःख। कहिले ठुलो हुन्छ र कहिले म जब गर्न जाउँ जस्तो भइसक्यो यहाँ आफूले भित्रदेखि। घर बस्न मन नलागेर कहिले गएर कमाउनु गाइज बाहिर म। कहिले गएर कमाउनु, यिनीहरूकै फेरि कमाउनु थालेपछि पनि यिनीहरूकै यो त्यो भन्दै आमाको मन त हो, यो छैन त्यो छैन, सबै किन्यो बस्यो। ओ my God. खाँदिन ऊ, बोतल खोलेर ऊ पुरै पानी चोइरहेछ ऊ। खाने छैन। सानवी, सानवी, ए सानवी, पुरै लुगा भिज्यो छोरी, लुगा भिज्यो। सोना, लुगा पुरै भिजिसक्यो। पानी परिरहेछ, घामै लागेको छैन, लुगा कसरी सुक्छ? सानबु, लुगा नभिजाउ त। सोना, ए, लुगा पानी पुरै भिजाएर पोखाएर हेर्नु त। आमामामामा, सानी, लुगा नभिजाउनुहोस् भनेको। हस् भन्छ, फेरि लुगा भिजाउँछ। सानबु, लुगा नभिजाउनुहोस् बाबा। हेर कति पानी पोखाइसक्यो। आमामामामा, कति पानी पोखाउनु भयो? कति धेरै पानी पोखाइसक्यो तिमीले? सानवी, हेर्दैन पनि। पहिला त सान्वी भन्ने बित्तिकै हेर्थी, अहिले त अटेरी भइछिन्। सान्वी, ए सान्वी, बोतलको बिर्को लगाइदियो बेटा। ए राजकुमारी, बोतलको बिर्को लगाइदिनुहोस्, लुगा नभिजाऊ। घामै बल्ल बल्ल आज घाम लागे जस्तो मात्रै गरेछ, सुक्दैन लुगा। गडी गडी गुड मर्निङ, गडी गडी गुड मर्निङ सान्वी। Rain on the bus go way way way. कुन पो गीत गाउँछु मैले। Rain, rain, go away, come again another day. Little Sanvi wants to play. Rain, rain, go away. Sanvi, wheel on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town. Sanbu, Bebe Finn. अहिले उसलाई दुईवटा मन पर्न थालेछ, बेबे फिन भन्ने च्यानल एउटा, अनि त्यसपछि लुलु किड्स। आजकल कोकोमेलन चाहिँ मन पराउँदिनन् मेरो छोरीले। सान्वी, लुलु किड्स, लुलु किड्स लायो भने दौडेर आउँछ, कोकोमेलन लायो भने हेर्दैन आजभोलि। पहिलाको बच्चाहरू रुधान त त्यही कोकोमेलन बाहेक केही पनि हेरेन उसले, कोकोमेलन मात्रै खाना खाने बेला। अरू बेला त म देखाउँदिनँ यिनीहरूलाई मोबाइल, त्यही खाना खाने बेला मात्रै हो कोकोमेलन। एकछिन मोबाइल नलाएपछि, नलाएसम्म फेरि खाँदै खाँदैन यिनीहरू। बल्ल बल्ल लागेको घाम छ, त्यही बादलै बादल छ, तर घाम पनि लागेको थियो एकछिन त। अघि एकछिन चाहिँ घाम लागेको थियो, अहिले बादल आइसक्यो फेरि। छोड, तन्ना ल्याइहाल्नु पऱ्यो छोरी, नभए फेरि भिज्छ। तन्ना यहाँ सुकाएको थियो अघि न, तन्ना चाहिँ सुकिसकेछ। यो हल्का तन्नाको यही फाइदा हुन्छ कि छिट्टै सुक्छ होइन सान्वी? ए सान्वी, तन्ना सुकिसकेछ। यो पनि सुकिसक्यो होला, सबै लगिहालौँ, फेरि पानी पर्छ अनि भिजिहाल्छ होइन त बेटु? लगिहालौँ, घरिघरि कौन आएगा होइन त? पानी पर्न लागेछ फेरि। आज पनि लुगा सुक्न दिएन आकाशले। म के जहाँ गए पनि छोरीलाई बोकेरै जान्छु कि, यहीँ लुगा उठाउन जानु परे पनि काखमै लिएर जान्छु कि, किनभने धेरै एक्सिडेन्टहरू देखेको छु मैले एकछिनको लापरवाहीले गर्दा। एउटा ढोका खोल्न अल्छी लागेर एउटा मात्रै खोलेर बसिरहेको छु। एकजना मेरो गाउँको थियो कि, गाउँ नजिकैको अर्को गाउँको भाइ, अनि उसको छोरी माथि अब तराईमा खासै एक मन्जिले मात्रै घर हुन्छ नि त, सेकेन्ड फ्लोर थर्ड फ्लोर हुँदैन, अनि रेलिङ हुँदैन कि, एक तले उठाएर अनि यत्तिकै छोडिदिन्छन् कि त्यो माथि अझै उठाउनु थप्नलाई। अनि बच्चाहरू माथि खेलिरहेको रहेछ छतमा होइन, अनि छोरी त छतको त्यो छेउबाट एकैचोटि तल भुइँमा लडेर पुरा त्यो उस हुन्छ नि ब्रेनमै अलिक परेको थियो कि उसको। फेरि एकछिनको उसले त अनि कोही अब हेरिदिने मान्छे भएको भए त त्यस्तो हुन्थेन होला स्योर होइन। अनि यिनीहरूको फेरि एकै त्यस्तै खालको एक सेकेन्डको लागि पनि अब छोडेर काहीँ गयो भने अब मेरै छोरी होइन, अब बढी यस्तै खेल्छिन्। ए यो वायर छ नि, यहाँ वायर चलाउन खोज्छिन्, अनि त्यसपछि त्यहाँ ऊ त्यो फोटो फ्रेमको माथि चढ्छिन्। अस्ति एकचोटि त त्यही यहाँ सोफामा चढेर यो अटैचीमा के अरे आफ्नो मामाको सुटकेसमा चढिसकेको थिएँ, अनि लडेको भयो, अनि टाउकोमा चोट लाग्छ, हात खुट्टा के हुन्छ, त्यही भएर म खासै छोड्दिनँ कि यसलाई। निक्ली निक्ली, ए ढोका खोल्न अल्छी लाएर। त्यही भएर म एकछिन पनि छोड्दिनँ छोरीलाई, जहाँ गए पनि काखमै लियो गयो। के बनाउनु पऱ्यो भने यसरी मोबाइल यसरी हातमा एउटा समात्छु अनि जान्छु, नभए यत्तिकै हुन्छ। होइन छोरो, हम लोग जा रहे हैं अब कपडा उठाने। सुकेकै छैन, के उठाउनु। फर्सीको मुन्टा यहाँसम्म आइसक्यो। यो यिनीहरूको बेड मेरो छोरा र भाइको, आफै फेर्दैनन् पनि, धुन त परै जाओस्। मेसिन यहीँ छ कि फेरि, यहाँ मेसिन छ, म तपाईँलाई देखाउँछु। म मेसिन किन देखाइरहेको छु, यो सिलाउने मेसिन हो।
सेकेन्ड ह्यान्डै किनेको थिएँ मैले। अनि यो यिनीहरूको तनाको यति च्यातेको छ कि अब यो नयाँ छ पुरै, यति मात्रै च्यातेको छ। यसरी काटेर अब सिलाइदियो भने, मेसिनले सिलाइदियो भने ओछ्याउनलाई हुन्थ्यो, तर मेसिन त्यसरी निकालेर राखेको छ। सो म अब हातले नै सिलाउँछु यसलाई। म त इन्टेलिजेन्ट छु नि त फेरि। सो म हातले सिलाउँछु यसलाई। फुच्ची खेलिरहेछ। सो एकछिन अब खेलि नै रहन्छ फुच्ची। ढोका सक्का लगाइदिनु, झ्यालस्याल लगाइदिनु पऱ्यो। पर्दा लाउनु र दिउँसै। अनि म तपाईँहरूलाई स्ट्यान्डमा राखेर अनि देखाउँछु। मैले कहाँ राखेँ? ए, स्ट्यान्डमा त्यही छ। सिलाउँछु म हातले, म मल्टी ट्यालेन्टेड छु कि। मेरो छोरी यहीँ खेलिरहेछ। सिलाइसकेँ गाइस, यतिको लाइनिङ देखेछ। खासै केही फरक पर्दैन, यतिले थाहै भइरहेको छैन। ओछ्याइसकेपछि कस्तो उज्यालो छ कि यो बेडसिट। अलिकति मात्रै यति यति ठाउँमा मात्रै गएको थियो, अनि त्यतिले किन वेस्ट गर्नु भनेर उपाय लगाइदिएको मैले, भयो नि त। महारानी कहाँ बसेर खेलिरहेको छिन् एउटी। बिहान भर्खर त्यत्रो लुगा धोएको, फेरि बेलुका लुगा भइसक्यो। I'm so exhausted. ओइ सानबी, सानबी, तल आऊ, खेल्ने ठाउँ हो त्यो। हाइपर ल्याप्समा योभन्दा अगाडि मैले रेकर्ड गरेको थिएँ, तपाईँहरूले 1 मिनट 2 मिनट मात्रै होला हेर्नुभएको, तर 2 घन्टा जति त लाग्यो होला मलाई। 2 घन्टा होइन, 1 घन्टा चाहिँ लाग्यो यति सिलाउन र यो सबै गर्न। आऊ छोरी, अब फेरि बच्चाको माम बनाऊ, अब यसको फेरि जाउलो बनाउँछु, खुवाउँछु। कम्मर दुखिसक्यो यार। बल्ल यतिको घाम लाग्यो गाइस। सूर्य भगवान्ले भर्खर दर्शन दिनुभयो। अब सुक्छ होला लुगा आज। सानीलाई खुवाउँछु म माम। आएर यहाँ पछाडि। छोड, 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 भनिरहेको छु, लड्छ, लड्छ, लड्छ। आमामामा, ठोकाइहाल्यो नि। यस्तो छ ताल। लाइटले गर्दा छोरीको आँखा। सान्वीको आँखा अर्कै देखियो अरे, लाइटले गर्दा टल्क्यो। हाल उसको कानमा नकराउ न। ए, रातिको 9 बजेको नजारा हो गाइस।
तरकारी लिएर उतै छन्। राति 9 बजिसक्यो। भोलि शनिबार भनेर ल अल्छी छन् क्या साह्रै। अनि यहाँ म प्याज केलाउँदैछु, मासु लिएर आउने रे, लसुन र प्याज केलाएर राख्छु। दाल पाकिसक्यो। कतिखेर तरकारी आउँछ, कतिखेर पाक्छ, हामी कतिखेर खाने हो थाहा छैन आज।
अब म खेल्नु है फेरि, ल है फेरि है, ल।
So guys, good night, bye bye. मेरो दुईटा सन्तानहरू खेल्दैछन् यहाँ।